नमस्कार, अनलाइन लोकसेवा तयारी च्यानल बसिहुने सम्पूर्ण साथीहरूलाई आजको यस भिडियो सेसनमा स्वागत गर्न चाहन्छु। आज हामी शाखा अधिकृत तयारी 2082 को प्रश्नोत्तर कक्षा महत्त्वपूर्ण कलेक्सन डे वान लिएर उपस्थित भएको छौँ र आज हामी द्वितीय पत्र अन्तर्गत राज्य र शासन अन्तर्गत रहेको सुशासनको बारेमा तीनवटा प्रश्नोत्तर छलफल गर्नेछौँ। सुरु गरौँ प्रश्न नम्बर 1बाट। प्रश्न नम्बर 1 रहेको छ, सुशासन भन्नाले के बुझिन्छ? नेपालमा सुशासन कायम गर्न नसक्नुको चुनौती र समाधानका उपायहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 1 हजुरहरूलाई प्रस्तुत गरेको छु मैले। र दोस्रो पार्टमा रहेको छ, सुशासन कायम गर्न नसक्नुको चुनौती र समाधानका उपायहरू। प्रश्नले हामीलाई यो दुईटा प्रश्नको उत्तर खोजेको छ। उत्तर यस प्रकार रहेको छ, सामान्यतया असल शासन भनेको सुशासन हो। राज्य व्यवस्थाका सम्पूर्ण पक्षहरूमा पारदर्शिता, उत्तरदायित्व, सहभागिता र कानुनको शासन कायम हुनु नै सुशासन हुनु हो। सन् 1980को दशकमा अफ्रिकाको सब सहारा क्षेत्रमा विकासमा देखिएको विकृतिलाई हटाउने अभिप्राय स्वरूप सन् 1990को दशकदेखि दिगो विकास र गरिबी न्यूनीकरणका लागि अनिवार्य आवश्यकताका रूपमा सुशासनको अवधारणालाई अगाडि ल्याइएको पाइन्छ। नेपालमा सुशासन कायम गर्न नसक्नुका चुनौतीहरू यस प्रकार रहेका छन्। नेपालमा सुशासन कायम गर्न संवैधानिक व्यवस्थाका अलावा विभिन्न कानुनी एवं संस्थागत व्यवस्था समेत गरिएको छ, तर पनि राज्यले चाहे जस्तो तथा कानुनमा उल्लेख भए जस्तो सुशासन हासिल हुन भने सकेको छैन। नेपालमा सुशासन कायम गर्न विभिन्न चुनौतीहरू देखिएका छन्, जसलाई निम्नानुसार उल्लेख गरिएको छ। नेपालको शासन प्रणाली अपारदर्शी, अनुत्तरदायी, जवाफदेहिताविहीन देखिन्छ, जसलाई सही बाटोमा ल्याउने चुनौती रहेको छ। त्यस्तै गरी सार्वजनिक प्रशासन तथा कर्मचारी तन्त्र जनताप्रति अनुत्तरदायी, भ्रष्टाचारयुक्त तथा लालफित्ताशाही छ, जसले सुशासन कायम गर्न चुनौती दिएको छ। ऐन नियम कानुनका प्रावधानहरू अक्षरशः पालना गराउँदै विधिको शासन कायम गर्नु चुनौतीपूर्ण रहेको छ। दण्डहीनताको बढ्दो अवस्थालाई न्यूनीकरण नियन्त्रण गर्नु पर्नेछ। सार्वजनिक खर्चलाई पारदर्शी तुल्याउँदै मितव्ययी एवं प्रभावकारी तुल्याउनु चुनौतीपूर्ण छ। विकासको क्रममा असारे विकास मोडललाई विस्थापित गरी उपयुक्त प्रक्रिया र विधिको अवलम्बन गर्नुपर्ने हुन्छ। विकास निर्माण प्रक्रियामा टाटाबाटाको हालीमुहालीलाई विस्थापित गर्दै सरोकारवालाको सहभागिता कायम गर्नु चुनौतीपूर्ण छ। देशमा व्याप्त भ्रष्टाचार, अनुत्तरदायी शासन, अपारदर्शिता, अप्रभावकारिता र मानव अधिकारको सम्मानको कमीले समग्रमा सुशासन कायम गर्न चुनौती थप देखिन्छ। यिनै चुनौतीहरूलाई समाधान गर्न अपनाउनु पर्ने उपायहरू यस प्रकार रहेका छन्। राजनीतिक दलका आर्थिक गतिविधिहरूलाई पारदर्शी तुल्याउँदै सामाजिक लेखा परीक्षण गर्ने परिपाटीको विकास गर्ने, कर्मचारी तन्त्रमा मौलाउँदै गएको अनियमितता, आर्थिक चलखेल रोक्न आवश्यक पहल गर्ने, आर्थिक वर्षका अन्त्यमा बजेट निकासा गर्ने तथा सार्वजनिक खर्च गर्ने परिपाटीको अन्त्य गर्ने, राजनीतिक दलका अलावा कर्मचारीलाई समेत जनताप्रति उत्तरदायी हुने संयन्त्रको विकास गर्ने, दण्डहीनताको अन्त्यका लागि सक्षम अदालतले गरेका फैसलाको अक्षरशः कार्यान्वयन गर्ने, जनताको सूचना पाउने र माग्ने हकको अक्षरशः कार्यान्वयन गर्ने, न्यायिक क्षेत्रमा देखिएको भ्रष्टाचार निर्मूल गर्दै न्यायिक पवित्रतालाई आत्मसात गर्ने, बजेट छर्ने परिपाटीको अन्त्य गर्दै प्राथमिकता प्राप्त क्षेत्रमा बजेटको ग्यारेन्टी गर्ने तथा सामाजिक लेखा परीक्षण गर्ने।
विकासमा जनसहभागिता कायम गर्दै जनताको आवश्यकता बमोजिम मात्र योजना तर्जुमा गर्ने। यति लेख्यो भने पुग्छ। त्यस्तै गरी निष्कर्षमा नेपालमा एकातिर पुँजीगत खर्च हुन नसकेको अवस्था छ भने अर्कोतिर खर्च भएको रकम समेत सदुपयोग हुन नसकेको अवस्था छ। वर्षेनी बजेट खर्च हुने तर विकासले गति लिन नसक्नुमा सुशासन कायम नभएर नै हो। तसर्थ राजनीतिक स्थायित्व कायम गरी पारदर्शी शासन प्रणाली मार्फत जनसहभागितामा आधारित विकास प्रक्रिया अपनाई कानुनको शासन कायम भएमा सुशासन सुदृढ हुने देखिन्छ। साथीहरूलाई म प्रश्न नम्बर 2 तर्फ लान चाहन्छु। प्रश्न नम्बर 2 रहेको छ, सुशासनका आयामहरू उल्लेख गर्दै पारदर्शिता सुशासनका आधारस्तम्भ हो भन्ने कुरा प्रश्न पार्नुहोस् भनेको छ। उत्तर यस प्रकार रहेको छ। सुरु गरौँ। असल शासन नै सुशासन हो। राज्यका तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अन्तर्गत स्थापित विभिन्न सङ्घ संस्थाहरूद्वारा पारदर्शी ढङ्गबाट अधिकारको समुचित प्रयोग गरी जनहित, जनकल्याण, सामाजिक न्याय र मानवाधिकारको प्रवर्धन हुने गरी स्वच्छ, उत्तरदायी, जनमुखी र जवाबदेही राज्य व्यवस्थाको स्थापना गर्न चालिने समग्र क्रियाकलापहरूको समष्टिगत रूप नै सुशासन हुन्। सुशासनका आयामहरू चार प्रकार रहेका छन्। एक नम्बरमा रहेको छ राजनीतिक आयाम, कानुनी आयाम, व्यवस्थापिका आयाम र नैतिक आयाम। राजनीतिक आयामभित्र शासन प्रणालीको लोकतान्त्रिकरण, सहभागितात्मक शासन प्रणाली, मानव अधिकारको प्रत्याभूति र संरक्षण र बहुलवादको अवलम्बन पर्दछन् भने कानुनी आयाममा संविधान र कानुनको पूर्ण कार्यान्वयन, कानुनको शासन, शासकीय क्रियाकलापको वैधानिकता, सामाजिक न्याय एवं समानता। त्यस्तै गरी व्यवस्थापकीय आयाममा राज्यका स्रोत साधनको कुशल उपयोग, स्रोत साधनको न्यायोचित बाँडफाँड तथा अत्युत्तम प्रयोग, छिटो छरितो सक्षम एवं प्रभावकारी सरकार। र अन्तिम आयाम रहेको छ नैतिक आयाम। नैतिक आयामभित्र रहेको छ इमान्दारिता, सदाचारिता तथा अनुशासन, दिगोपना एवं जिम्मेवारीपना तथा पेसागत निष्ठा, नागरिक शिक्षा तथा सचेतना, सहनशीलता, संवेदनशीलता एवं सदाचारको विकास रहेको छ। र दोस्रो खण्डको उत्तर यस प्रकार रहेको छ। पारदर्शिता सुशासनको आधार स्तम्भ होलाई हामीले यसरी प्रश्न पार्न सकिन्छ। पारदर्शिता सुशासनको अत्यावश्यक आवश्यक तत्त्व हो। पारदर्शिता बिना राज्य व्यवस्थाका क्रियाकलापहरू सुशासन मैत्री हुन सक्दैन। पारदर्शी राज्य व्यवस्था मार्फत नै जनकल्याणकारी कार्य सम्पन्न गर्न सकिन्छ। राज्य व्यवस्थालाई भ्रष्टाचारविहीन तुल्याई सुशासन कायम गर्न पारदर्शी शासन व्यवस्था आवश्यक पर्दछ। जनताले राज्य व्यवस्थामा अपनत्व महसुस गर्न समेत पारदर्शिता आवश्यक पर्दछ। सार्वजनिक कार्यमा पारदर्शिता, खर्चमा मितव्ययिता, वितरणमा समानता र धारणामा परिवर्तनशीलता तथा भ्रष्टाचारविहीन समाजको परिकल्पनाबाट नै सुशासन कायम हुन्छ। निष्कर्ष, शासन प्रणालीको हरेक अवयवमा पारदर्शिता कायम गर्दै जनताको हक हित तथा कल्याणको प्रत्याभूति हुन सकेमा मात्र सुशासन कायम हुने हुँदा पारदर्शिता सुशासनको आधार स्तम्भको रूपमा रहेको छ। त्यस्तै गरी आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 3 रहेको छ। सुशासनका आधार स्तम्भ आधारभूत सरी सुशासनका आधारभूत तत्त्वहरू उल्लेख गर्दै यस सम्बन्धमा नेपालमा देखिएका समस्याहरू औलाउनुहोस्। सुशासन, असल शासन नै सुशासन हो। राज्यका व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अन्तर्गत विभिन्न सङ्घ संस्थाहरूद्वारा पारदर्शी ढङ्गबाट अधिकारको समुचित प्रयोग गरी जनहित, जनकल्याण, सामाजिक न्याय र मानव अधिकारको प्रवर्धन हुने गरी स्वच्छ, उत्तरदायी, जनमुखी र जवाफदेही राज्य व्यवस्थाको स्थापना गर्न चालिने समग्र क्रियाकलापहरूको समष्टिगत रूप नै सुशासन हो।
सुशासनका आधारभूत तत्त्वहरू यस प्रकार रहेका छन्: पारदर्शिता, कानुनी शासन, जनताप्रति उत्तरदायी सरकार र कर्मचारी तन्त्र, जनसहभागिता परिचालन, विकेन्द्रीकरण, मानव अधिकारको प्रत्याभूति, सार्वजनिक उत्तरदायित्व, राजनीतिक स्थिरता, दिगो विकास, भ्रष्टाचारको नियन्त्रण, गुनासो सुन्ने निकायको व्यवस्थापन, जनकल्याणकारी सार्वजनिक नीतिहरूको तर्जुमा र कार्यान्वयन, शासन सञ्चालनमा जनताको अधिकतम सहभागिता, इमान्दारिता र नैतिकताको प्रवर्धन रहेको छ भने सुशासनका सम्बन्धमा नेपालमा देखिएका समस्याहरू यस प्रकार रहेका छन्। राजनीतिक एवं प्रशासनिक प्रतिबद्धताको अभाव, भ्रष्टाचारमा शून्य सहनशीलता कायम हुन नसक्नु, सार्वजनिक जवाबदेहितामा कमी, विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनले पूर्णता नपाउनु, कानुनी शासन ऐन नीति नियममा मात्र सीमित रहनु, सरकारी निर्णय, ठेक्कापट्टा र खरिद बिक्री प्रक्रियामा पारदर्शिताको कमी, सार्वजनिक नीति निर्माणमा सरकारवालाहरूको सहभागिताको अभाव, मानव अधिकार हननका घटना बढ्दै जानु, सार्वजनिक सेवा प्रवाहमा ढिलासुस्ती बढ्दै जानु, नागरिक गुनासो सुनवाईको अवस्था फितलो रहनु। निष्कर्ष: जनताको हित र कल्याणलाई सर्वोपरि ठानी पारदर्शी, सहभागितामूलक, समन्यायिक, स्वच्छ, सक्षम, सुदृढ, कुशल र विधिसम्मत शासन प्रशासन सञ्चालन गर्ने एक प्रकारको प्रक्रिया नै सुशासन हो भन्न सकिन्छ। धन्यवाद साथीहरू, र यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो डेली प्रश्नोत्तर बेसिसका भिडियोहरू दैनिक रूपमा अपलोड हुनेछन्। धन्यवाद।